रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
खाद्यन्न लगायत अत्यावश्यकीय वस्तु 6 महिनालाई पुग्ने गरी मौज्दात रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको सरकारको भनाई। कोरोनाका नाममा बजार अनियमितता र कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी। राप्रपा र राप्रपा संयुक्त बीच आज पार्टी एकीकरण हुँदै 3 अध्यक्ष रहने एकीकृत पार्टीको नाम र चुनाव चिन्हबारे टुङ्गो लाग्न बाँकी। भ्रष्टाचारको आरोपमा साउदी राज परिवारका 3 सदस्य पक्राउ। र पोखरामा जारी आहा रारा गोल्डकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै पहिलो खेलमा सहारा क्लब र नेपाल पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसबाट अर्थतन्त्रमा पर्न सक्ने सम्भावित जोखिमप्रति सरकार सचेत रहेको बताउनु भएको छ। आगामी 6 महिनालाई पुग्ने गरी खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको मौज्दात रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको मन्त्री खतिवड़ाले बताउनुभयो। कोरोना भाइरसको जोखिमबारे पूर्व तयारी, अध्यागमन लगायत सीमा क्षेत्रमा सरकारी सतर्कता चुस्त रहेको भन्दै मन्त्री खतिवड़ाले नागरिकको तर्फबाट अपनाउनु पर्ने सावधानीबारे ध्यान दिन आग्रह गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बिहान कुरा गर्दै मन्त्री खतिवड़ाले कोरोना भाइरसका नाममा बजारमा भइरहेका अनियमितता र कालोबजारीप्रति सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, बजारमा आफू ठगिएको महसुस भए सुरक्षा निकाय लगायत सरकारवाला निकायमा तुरुन्त खबर गर्नुहोस्। भ्रष्टाचार जन्य विषयलाई निरूपण गर्न सरकार कटिबद्ध रहेको मन्त्री खतिवड़ाको भनाइ छ।
भ्रमण वर्षका सबै कार्यक्रम स्थगित गरेको सरकारले आगामी दशकलाई पर्यटन दशकका रूपमा अगाडि बढाउने तयारी गरेको छ। भ्रमण वर्षको पहिलो महिनामै विश्वभर कोरोनाको संक्रमण फैलिएपछि थलिएको नेपालको पर्यटन क्षेत्रलाई उकास्न सरकारले भ्रमण दशक मनाउने तयारी गरेको हो। थलिएको पर्यटन क्षेत्रलाई उकास्न आगामी सन् 2030लाई पर्यटन दशकका रूपमा अघि बढाउने तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले जानकारी दिनुभयो। भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रम स्थगित भए पनि पर्यटन पूर्वाधार निर्माण लगायतका काम भने जारी रहेको उहाँको भनाइ छ। भाइरस संक्रमणको विश्वको अवस्था हेरेर थप निर्णय गरिने तामाङको भनाइ छ। यसैबीच अध्यागमन विभागको पछिल्लो तथ्याङ्क अनुसार गत फेब्रुअरीमा मात्रै चीनबाट 3285 पर्यटक नेपाल घुम्न आएका छन्। भारतबाट 16,558 पर्यटकले नेपालको भ्रमण गरेका छन्। नेपालमा भारत र चीनबाट सबैभन्दा बढी बाह्य पर्यटक नेपाल घुम्न आउने गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्त बीच आज औपचारिक एकता हुँदैछ। एकीकृत पार्टीमा कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी तीनैजना अध्यक्ष रहने गरी एकीकरण हुन लागेको हो। पार्टीको नाम र चुनाव चिन्हका विषयमा भने सहमति भइसकेको छैन। एकीकृत पार्टीमा राप्रपालाई 55 र राप्रपा संयुक्तलाई 45% भागबण्डा गरिएको छ। आगामी एक वर्षभित्र महाधिवेशन गरी एकता प्रक्रिया टुङ्ग्याउने सहमति भएको राप्रपा संयुक्तका महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले हिन्दू राष्ट्र, राजासहितको लोकतन्त्र र सुदृढ स्थानीय स्वायत्त शासनको अवधारणा अवलम्बन गर्ने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अवधारणा पत्र तयारीका लागि दुवै पार्टीले 3-3 जना सहभागी कार्यदल गठन गरेको छ। राप्रपाको तर्फबाट राजेन्द्र लिङदेन प्रतिनिधि सभामा हुनुहुन्छ। पछिल्लो समय 2073 मङ्सिरमा एक भएको राप्रपा तत्कालीन सरकारमा सहभागिताको विषयमा विवाद हुँदा 2074 साउनमा विभाजित भएको थियो। यस्तै 2075 साल माघमा छुट्दै रहेको डाक्टर लोहनी नेतृत्वको राप्रपा र राणा नेतृत्वको पार्टीले एकता गरी राप्रपा संयुक्त बनाएका थिए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृतिको काम पूर्ववत अवस्थामा सञ्चालन भइरहेकाले हल्लाको पछि नलाग्न आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने श्रम स्वीकृति रोकिएको भन्ने अफवाह फैलिएको भन्दै मन्त्रालयले यस्तो आग्रह गरेको हो। उच्च सतर्कता अपनाएर सेवा प्रवाहलाई पूर्ववत अवस्थामा राखिएको मन्त्रालयका सचिव विनोद केसीको भनाइ छ। नेपालबाट वैदेशिक रोजगारीमा कामदार जाने मुलुकहरू प्राविधिक रूपमा सबल र आधुनिक तथा सचेत अवस्थामा रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। श्रम स्वीकृति रोकिएको अफवाह फैलिएपछि यसअघि नै कतारस्थित नेपाली दूतावासले विज्ञप्ति जारी गरी कतारमा रोजगारी गरेर बिदामा नेपाल आएका नेपालीलाई साबिककै काममा फर्कन सरकारले नरोकेको जनाएको थियो। यद्यपि विदेशस्थित नेपाली दूतावासहरूले रोजगारीमा रहेका नेपाली कामदारलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्।
काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा अहिले पानी परिरहेको छ। नेपालमा प्री मनसुनको सुरुवातसँगै पश्चिमी वायुको प्रभावले मौसममा खराबी आएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। मौसमविद श्रेष्ठले वायुको प्रभावले केही स्थानहरूमा हावाहुरी, चट्याङ सहित असिना पानी पर्ने भएकाले सजग रहन आग्रह गर्नुभएको छ। आज दिनभर पानी परे पनि बेलुकीदेखि मौसममा क्रमिक सुधार आउने सम्भावना रहेको मौसमविद श्रेष्ठको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको राजपरिवारका 3 वरिष्ठ सदस्यलाई पक्राउ गरिएको छ। पक्राउको कारण सार्वजनिक नगरिएको बीबीसीले जनाएको छ। साउदी राजा सलमानका भाइ सहित 3 जनालाई पक्राउ गर्न युवराज मोहम्मद बिन सलमानले सिधै निर्देशन दिनुभएको हो। सन् 2017मा साउदी अरबले केही राजपरिवारका सदस्य, मन्त्री तथा व्यवसायीलाई भ्रष्टाचार आरोपमा नियन्त्रणमा लिएको थियो। सन् 2016मा युवराज घोषणा भएदेखि मोहम्मद बिन सलमानले साउदी अरबको कार्यकारी अधिकार पाउनु भएको छ। पक्राउ पर्नेमा सलमानका भाइ अहमद बिन अब्दुल अजिज, पूर्व युवराज मोहम्मद बिन नायफ र राजकुमार नवाफ बिन नायफ छन्। मोहम्मद बिन नायफ सन् 2017मा सरकारको भ्रष्टाचार अभियोग खेप्ने मध्येका एक हुन्। सन् 2016मा साउदी अरबमा केही नीतिगत सुधार गरेर प्रशंसा पाएका युवराज सलमान पत्रकार जमाल खगोसीको हत्या प्रकरणपछि भने तीव्र दबावमा छन्।
इटलीमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या एकै दिनमा आएको वृद्धिले चिन्ता थपेको छ। इटलीमा हिजो एकै दिन 49 जनाको मृत्यु भएपछि त्रास झन बढेको हो। अहिलेसम्म 4600 जनामा संक्रमण भेटिएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसका कारण चीन बाहिर सबैभन्दा बढी इटलीमा अहिलेसम्म 197 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 1 लाख मानिसमा भाइरसको संक्रमण भेटिएको हो। चीनमा मात्रै हालसम्म भाइरसका कारण 3000को मृत्यु भएको छ। इटली सहित दक्षिण कोरिया, इरानमा फैलिरहेको भाइरसको संक्रमण निकै चिन्ताजनक रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसका साथै Vatican City, Serbia, Slovakia, Peru, Togo लगायतका देशमा भाइरसको नयाँ संक्रमण भेटिएका छन्। अमेरिकाले 8 अर्बको आपतकालीन योजना अन्तर्गतको बजेट कोरोना भाइरस विरुद्धको कार्यक्रममा खर्च गर्ने जनाएको छ। फ्रान्सले विद्यालय बन्द गर्न सूचना जारी गरेको छ भने विश्वभर हुने म्युजिक कन्सर्ट लगायतका कार्यक्रम रद्द भइरहेका छन्।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहा रारा गोल्ड कप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। पोखरा रङ्गशालामा दिउँसो 3 बजे हुने पहिलो खेलमा सहारा क्लब र नेपाल पुलिस क्लब भिड्दैछन्। सहारा क्लब ब्रिगेड बोइज क्लबलाई पाखा लगाउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो भने पुलिसले भने सिधै बाई पाएको थियो। हिजो भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई टाइब्रेकरमा पराजित गर्दै झापा 11 गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत झापाले भोलि मनाङ मर्स्याङदी क्लबसँग क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछ।
इलाममा जारी छैटौं my valley gold cup फुटबलको उपाधिका लागि आज आयोजक my valley football club र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदैछ। इलामको सदरमुकाममा स्थित ठूलो टुँडी खेलमा दिउँसो 3 बजेपछि उपाधि भिडन्त सुरु हुनेछ। घरेलु मैदानमा समर्थकको साथमा रहेको आयोजक मछिन्द्रको चुनौती पन्छाउँदै उपाधि जित्ने दाउमा आज मैदान उत्रनेछ। उसले विभागीय त्रिभुवन आर्मीलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। पहिलो सेमी फाइनलमा माने भन्ज्याङ एफसी दार्जिलिङलाई 3-0 हराउँदै लीग विजेता मछिन्द्रले उपाधि यात्रा तय गरेको थियो। 10 टोलीको सहभागिता रहेको गोल्डकपको उपाधि विजेताले 8 र उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्।
कोरोना भाइरसको विश्वव्यापी प्रभावसँगै युरोपका खेलकुद सम्बन्धी सबैजसो नियामक निकायहरूले मैदानमा दर्शकको उपस्थिति रोक्ने निर्णय गरेका छन्। सबै खाले खेल तत्कालका लागि टेलिभिजनबाट मात्रै प्रत्यक्ष प्रसारण गर्ने गरी विभिन्न मुलुकका सरकारहरूसँग छलफल भइरहेको ती निकायको भनाइ छ। समर्थक बिनाको खेल आयोजना गर्नुको अर्थ नरहने भन्दै बेलायतले भने सबै कार्यक्रमहरू स्थगित गर्न प्रस्ताव गरेको छ। इटलीले बन्द क्षेत्रमा खेल आयोजना गरेर प्रसारणका लागि अनुमति दिइसकेको छ। इङ्ग्लिस प्रिमियर लिगका आगामी खेल बन्द क्षेत्रमा गरेर टेलिभिजन प्रसारण मात्रै गर्ने योजना रहे पनि सरकारी सहमतिको प्रतीक्षा भइरहेको बीबीसीले उल्लेख गरेको छ। क्लबहरूले फ्यानहरूसँग तस्बिर नखिचाउन तथा अटोग्राफ नदिन समेत खेलाडीलाई सूचना जारी गरेका छन्। यस्तै पेरिस सेन्ट जर्मेन र स्ट्रासबर्ग बीचको फ्रेन्च लिग 1 अन्तर्गतको खेल तत्कालका लागि कोरोना भाइरसका कारण स्थगित भएको छ। फ्रान्समा कोरोना भाइरसका कारण 613 जना बिरामी भएका छन् भने 9 जनाको मृत्यु भएको छ।
स्पेनिस लालिगा फुटबल अन्तर्गत भएको पछिल्लो खेलमा भ्यालेन्सिया र डिपोर्टिभो अलावेसले बराबरी गर्दै अङ्क बाँडेका छन्। खेलको पहिलो हाफमा ड्यानी पेरेजोले गोलबाट अग्रता बनाएको भ्यालेन्सियाले अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो।
खेलको 73औं मिनेटमा एडगर मेन्डिसले गोल गर्दै डिपोर्टिभो अलावेसलाई बराबरीको अवस्थामा पुर्याएका हुन्। भ्यालेन्सिया बराबरीका बावजुद सातौं स्थानमा कायम छ भने अलावेस 11औं स्थानमा छ। यसैबीच आज लालिगामा 3वटा खेल हुँदैछन्। आज आइबर र मलोर्का, एथलेटिको मड्रिड र सेभिया तथा बार्सिलोना र रियल सोसिडाड बीच खेल हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। खाद्यन्न लगायत अत्यावश्यकीय वस्तु 6 महिनालाई पुग्ने गरी मौज्दात रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको सरकारको भनाई। कोरोनाका नाममा बजार अनियमितता र कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी। राप्रपा र राप्रपा संयुक्त बीच आज पार्टी एकीकरण हुँदै 3 अध्यक्ष रहने एकीकृत पार्टीको नाम र चुनाव चिन्हबारे टुङ्गो लाग्न बाँकी। भ्रष्टाचारको आरोपमा साउदी राज परिवारका 3 सदस्य पक्राउ। र पोखरामा जारी आहा रारा गोल्डकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै पहिलो खेलमा सहारा क्लब र नेपाल पुलिस भिड्ने। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।